मेरो सद्भाव, शुभकामना, सहयोग, समर्थन जहिले पनि रहनेछ। र ऋषि धमलाले तपाईँहरू सबैलाई, सञ्चारकर्मी साथीहरूलाई र म एउटा टेलिभिजनमा पनि, म आफू चेयरम्यान भए पनि टेलिभिजनमा म सहकार्यको सहयात्राको पक्षमा छु। त्यसैले म श्याम कँडेलजीलाई साथ दिन यहाँ आएको। हाम्रो देशमा एकले अर्काको खुट्टा तान्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर सहकार्य गरौँ देश बनाउनलाई। मिडियाहरूको सहकार्य आजको आवश्यकता हो। सहकार्य एकता, किनभने यो देश बनाउनको लागि अझै पनि सञ्चारकर्मीहरूले, सबै सञ्चारकर्मीहरू मिलेर सहकार्य एकताको संस्कृतिमा अगाडि बढ्नुपर्छ। त्यसैले विश्वमा नहाँस्ने मान्छे र ननाच्ने मान्छे कोही पनि छैन। छन् ठुल्ठुला राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरूले पनि नाचेको उदाहरणहरू देखेका छौँ। तर नाच्नको लागि म खप्पिस माहिर एकदम नाचेर तपाईँको सबैलाई खुसी पारेर, सन्तुष्ट पारेर, प्रतिस्पर्धा गरेर नम्बर वान बन्नको लागि म यो डान्सिङ कार्यक्रममा छ नि सहभागी भएको हो। Thank you so much. राम्रो उद्घोषण गर्नुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम चलाउन तपाईँ माहिर हुनुहुन्छ, त्यसैले तपाईँको ब्युटी र ब्रेन छ, सबैले ताली बजाइदिनुहोस् उहाँलाई। अब मैले धेरै भाषण गर्नुभन्दा पनि हेमराज ढकालजीले भन्नुभयो, मेरो प्रिय मित्र, र रिपोर्टर्स क्लबमा बहस हुँदैछ उद्योग वाणिज्य महासङ्घको नेतृत्व कसले लिने भन्ने बारेमा अहिले म त्यहाँ पुग्नु छ, तर मेरो अत्यन्त प्रिय मित्र श्याम कँडेलजीले भन्नुभयो तपाईँ आउनुपर्छ, म आएँ। नेपालको टेलिभिजन दुनियाँमा मैले जसरी प्रवेश गरेको थिएँ, नेपाल वान टेलिभिजन, नेपाल वान टेलिभिजनमा नेपालमा लोकतन्त्र आयो र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर भारत जानुभयो। नलिनी सिंहले नेपाल वान टेलिभिजन सञ्चालन गर्नुहुन्थ्यो। उहाँ होटल ताजमा बस्नु भएको थियो गिरिजाप्रसाद कोइराला, र नलिनी सिंहले गिरिजाप्रसाद कोइराला आएर भन्नुभयो, मलाई एउटा कुरो चाहिएको छ गिरिजाप्रसाद कोइरालाजी, तपाईँ यो देशको चाहिँ साँच्चीकै भन्नु नेपाल भारत सम्बन्धको लागि राम्रो चाहिँ बनाउन चाहनुहुन्छ, तपाईँ भारत आउनु भएको छ, तर म नेपाल वान टेलिभिजन नेपालमा सञ्चालन गरिरहेको छु, मलाई एकजना व्यक्ति चाहिन्छ भनेर भन्नुभयो नलिनी सिंहले। को मान्छे चाहिन्छ तपाईँलाई भनेर गिरिजाप्रसाद कोइरालाले नलिनी सिंहलाई सोध्नुभयो। म अगाडि नै थिएँ, ब्रेकफास्ट मिटिङ थियो, र गिरिजाप्रसाद कोइरालाले चाहिँ मुसु मुसु हाँसिरहनु भएको थियो मलाई हेरेर। अनि नलिनी सिंहले भन्नुभयो मलाई ऋषि धमला चाहिन्छ। अनि किन चाहिन्छ भनेर गिरिजाप्रसाद कोइरालाले सोध्नुभयो। मेरो टेलिभिजनमा ऋषि धमला चाहिन्छ, ऋषि धमला बिना मेरो टेलिभिजन नेपालमा चलेन। नेपाल म नेपाल वान टेलिभिजनमा इन्ट्री भएँ र नेपाल वान टेलिभिजनमा मैले पहिलो अन्तर्वार्ता प्रचण्डको लिएँ र प्रचण्डको पहिलो अन्तर्वार्ता जो नेपाली राजनीतिमा सार्वजनिक भएको, सार्वजनिक भइसकेपछिको पहिलो अन्तर्वार्ता 1:30 बजे मैले राति लिएँ, 1:30 बजे राति। र प्रचण्डजीले अहिले पनि मलाई भन्नुहुन्छ सार्वजनिक भइसकेपछिको पहिलो अन्तर्वार्ता लिने पत्रकार प्रचण्डजीको म हुँ। म दाबीका साथ भन्छु, गिरिजाप्रसाद कोइरालाको मैले 58वटा अन्तर्वार्ता लिएको छु, कृष्णप्रसाद भट्टराईको मैले 87वटा अन्तर्वार्ता लिएको छु, मनमोहन अधिकारीको मैले 25वटा अन्तर्वार्ता लिएको छु, मदन भण्डारीको मैले 7वटा अन्तर्वार्ता लिएको छु। म 14 वर्ष उमेरमा नेपाली पत्रकारितामा आएको हुँ र आज श्याम कँडेलजीले मलाई तपाईँ आइदिनुपर्छ, काम गर्नुपर्छ टेलिभिजनमा भनेर भनिरहँदाखेरि डान्सिङ स्टार नेपालमा म सहभागी छु या छैन त्यो पछि थाहा हुन्छ, तर ढुक्क हुनु श्यामजी, तपाईँको साथमा म छु। किनभने हिमालयन टेलिभिजनसँग मेरो एउटा सम्बन्ध जोडिएको छ। हिमालयन टेलिभिजनमा मैले धमलाको हमला कार्यक्रम चलाउँथेँ, नेपाली जनताले सबभन्दा हेर्ने कार्यक्रम थियो टिआरपी। अहिले पनि गएर तपाईँ हेर्नुहोस्। म अहिले एक वर्ष मैले चलाएको छैन, किनभने प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले म दुईवटा टेलिभिजन सञ्चालन गर्छु, दिव्य दर्शन टेलिभिजन र प्राइम टाइम टेलिभिजन मेरो आफ्नो टेलिभिजन छ। म रेडियोमा देशभरिको सबभन्दा बढी श्रोता भएको रेडियोको म चेयरम्यान छु, नेपाली रेडियो नेटवर्कको म त्यसको चेयरम्यान हुँ र मसँग 350वटा रेडियो छ। 350वटा रेडियो। तपाईँ बिहान 6 बजेदेखि 7 बजेसम्म प्राइम मिनिस्टर केपी शर्मा ओलीलाई सोध्नुहोस्, उहाँले भन्नुभएको छ ऋषि धमलाको कार्यक्रम नसुनिकन देशको राजनीति थाहा हुँदैन भनेर सार्वजनिक रूपमा भन्नुभएको छ। आज तपाईँलाई दाबीका साथ भन्छु, म सबभन्दा बढी श्रोता भएको मान्छे पनि म हुँ, बढी दर्शक भएको मान्छे पनि म हुँ। जनता जान्न चाहन्छ कार्यक्रम।
त्यसैले तपाईँहरू दुवै एउटा ब्याङ्करहरू हुनुहुन्छ, हेमराजजी र सुनिलजीलाई पनि म तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरिदिनुहोस्। उहाँले बोल्नुभयो, श्यामजीको आग्रहलाई मैले स्वीकार गरेर यहाँ आएको छु। आजको दिन मेरो लागि एउटा खुसीको दिन पनि हो। मेरो अत्यन्त प्रिय मित्रले एउटा राम्रो सो ल्याउनु भएको छ, रियालिटी सो। यो रियालिटी सो नम्बर 1 हुनुपर्छ। म भाषण गर्ने कलामा माहिर छु र नेताहरूलाई नचाउने कलामा पनि म नम्बर 1 छु। मैले नेपालका धेरै नेताहरूलाई नचाएको छु देउसी भैलो कार्यक्रममा। म घोषणा गर्न चाहन्छु, प्रचण्डजीलाई कहिले नाच्नुहुन्थेन। मेरो आग्रहलाई हार नसकेका गिरिजाप्रसाद कोइरालाले नाचेको एउटा फुटेज छ जीवनमा। नाचलाई हामी सम्मान गर्नै पर्छ। उहाँले हेमराजजीले भन्नुभयो, नाच्ने, हाँस्ने, रमाउने, गाउने मान्छेको कला हो। किनभने चुनावमा जाँदाखेरि नेताहरू नाचेर भोट प्राप्त गरेका धेरै उदाहरणहरू छन्। अहिले पनि लोकदोलीमा जाँदाखेरि, विभिन्न कार्यक्रममा जाँदाखेरि तपाईँ जानुहोस् त, महोत्सवमा मेलामा जानुहोस् त, सबै मान्छे नाच्छन् नेताहरू। र प्रचण्डजीलाई मैले नचाहेको फुटेज अहिले पनि लोकप्रिय छ, नम्बर 1मा छ। बेला बेला त्यो आइरहन्छ जहिले पनि सोसियल मिडियामा। प्रधानमन्त्री केपी शर्मा ओली, सुशील कोइराला, धेरै नेताहरूलाई मैले नचाहेको छु। उहाँहरू अहिले सुशील कोइराला हुनुहुन्न, गिरिजाप्रसाद कोइराला हुनुहुन्न, उहाँहरूलाई म जहिले पनि अभिनन्दन गर्ने मान्छे हो। मलाई पत्रकारितामा ल्याउने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। कृष्णप्रसाद भट्टराईले मलाई सबभन्दा बढी माया गर्नुहुन्थ्यो। मैले पहिलो अन्तर्वार्ता कृष्णप्रसाद भट्टराईको 2047 सालमा म प्रधानमन्त्री हुँदाखेरि म 14 वर्षको थिएँ। मैले त्यो अन्तर्वार्ता लिएर पत्रकारिता आएको मान्छे हो। त्यसैले जाँदा जाँदै आजको दिन हामी सबैले नाच्नुपर्छ भन्ने पक्षमा म पनि छु श्यामजी, किनभने तपाईँले नाच्नु त पर्यो भनेर भन्नुभएको छ। हिमालय टेलिभिजनले जुन किसिमको एउटा अभियान ल्याएको छ, हिमालय टेलिभिजनले यो सो रियालिटी सो सफल हुनेछ। म शुभकामना दिन चाहन्छु तपाईँलाई। तर मेरो व्यस्तता छ। म बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म काम गर्छु। म 4वटा मिडियाको नेतृत्व गर्छु। रिपोर्टर्स क्लब नेपाल नम्बर 1 मिडिया हो। दावाका साथ भन्छु, पञ्चायती व्यवस्थामा, निरङ्कुश व्यवस्थामा, राजाको शासनकालमा हरेक बेला मिडियामा छन्, सबैलाई एक ठाउँमा राखेर बहस गर्ने मान्छे हुँ सार्वजनिक रूपमा। तर त्यसैले मैले तपाईँहरूलाई समय दिनको लागि म प्रयत्न गर्नेछु। तर यो रियालिटी सो नम्बर 1 हुनुपर्छ, हुन्छ। किनभने यहाँ धेरै बिजनेसम्यानहरू हुनुहुन्छ, धेरै बुझेको अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लाग्छ किन भन्दाखेरि रियालिटी सो धेरै आएको छ, तर पछिल्लो समय यो रियालिटी सो भनेको डान्सिङ स्टार नेपाल भनेको नम्बर 1 रियालिटी सो बनोस्। मेरो सद्भाव, शुभकामना, सहयोग, समर्थन जहिले पनि रहनेछ। र ऋषि धमलाले तपाईँहरू सबैलाई, सञ्चारकर्मी साथीहरूलाई र म एउटा टेलिभिजनमा पनि, म आफू चेयरम्यान भए पनि टेलिभिजनमा म सहकार्यको सहयात्राको पक्षमा छु। त्यसैले म श्याम कँडेलजीलाई साथ दिन यहाँ आएको। हाम्रो देशमा एकले अर्काको खुट्टा तान्ने अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन, स्वस्थ प्रतिस्पर्धा गरौँ, तर सहकार्य गरौँ देश बनाउनलाई। मिडियाहरूको सहकार्य आजको आवश्यकता हो। सहकार्य एकता, किनभने यो देश बनाउनको लागि अझै पनि सञ्चारकर्मीहरूले, सबै सञ्चारकर्मीहरू मिलेर सहकार्य एकताको संस्कृतिमा अगाडि बढ्नुपर्छ। त्यसैले विश्वमा नहाँस्ने मान्छे र ननाच्ने मान्छे कोही पनि छैन। छन् ठुल्ठुला राष्ट्र अध्यक्षहरू, सरकार प्रमुखहरूले पनि नाचेको उदाहरणहरू देखेका छौँ। तर नाच्नको लागि म खप्पिस माइल एकदम नाचेर तपाईँको सबैलाई खुसी पारेर, सन्तुष्ट पारेर, प्रतिस्पर्धा गरेर नम्बर 1 बन्नको लागि म यो डान्सिङ कार्यक्रममा छ नि सहभागी भएको होइन। ढुक्क हुनुहोस् श्यामजी, तपाईँलाई मेरो सहयोग छ, समर्थन छ। जसले नयाँ कुरा ल्याउँछ ऋषि धमला जहिले पनि सकारात्मक सोचका साथ एकदम अगाडि बढ्न, हातीमालो गर्न, सहकार्य गर्न र त्यसलाई छ नि स्वीकार्न पनि तयार छु। प्रतिस्पर्धाले नै मान्छेलाई बलियो बनाउँछ, सक्षम बनाउँछ। र म एउटा कुरो जाँदा जाँदै महात्मा गान्धीको बारेमा, मार्क्स लेनिन एङ्गल्सको बारेमा अथवा तपाईँलाई विश्वका चाहिँ परिवर्तनशील नेताहरू, परिवर्तनकारी नेताहरू जसले देशलाई आज विकास र समृद्धिको यात्रामा पुर्याए, नेल्सन मण्डेलादेखि म धेरैको नाम लिँदा लिँदै पनि हाम्रो देश नेपालमा आज एउटा हामीले कार्यक्रम राम्रो कार्यक्रम छ। यो कार्यक्रमले एउटा सन्देश दिनुपर्छ, सामाजिक उत्तरदायित्व र जिम्मेवारीका साथसाथै मनोरञ्जन मिडियाको लागि, लगानीकर्ताको लागि र स्पोन्सरको लागि पनि एउटा आवश्यक छ। तपाईँहरूले स्पोन्सर गर्नुभएको छ, तपाईँहरूलाई स्यालुट अभिनन्दन गर्दै श्यामजीलाई बधाई र सफलताको शुभकामना दिँदै ऋषि धमला आगामी दिनमा तपाईँहरूको साथमा रहनेछ, तर प्राइम टाइम टेलिभिजनको चेयरम्यानको नाताले। हस्त नमस्कार।
धेरैजना।